मेरो नाम अनमोल तिवारी हो। म कक्षा 3 लिलीमा पढ्छु। मेरो विद्यालयको नाम काठमाडौँ लिङ्केज स्कुल हो। आज 2081 साल फागुन 25 गते बुवा चाहिँ धेरै दिनसम्म बिरामी भएर आज हिँडिरहनु भएको छ। म चाहिँ आज भ्लगिङ गरिरहेको छु। हेर्नुहोस् बुवा अलि पछाडि हिँड्नु नि यार। हेर्नुहोस् ठुलो, आज हामी कता गइरह?
बुवासँग हिँड्न लाग्यो।
बुवा हामी कता जान्ला? बुवाले चाहिँ थाहा होला।
हामी खेल्न
खेल्ल यस्तो बिरामी पनि खेल्छ। बुवालाई चाहिँ गाह्रो भइरहेछ।
के के भएको छ भन न।
बुवा हजुरलाई के भए? ज्वरो बुवालाई दिशा नआएको।
भिडियो हाम्रो ठ्याक्कै पुरै आउनुपर्छ अनि पर जानु।
आज चाहिँ हामी टुसाल चौर जानु लारे।
भिडियो खिच्न पनि एउटा कला हो कि, तिम्रो त्यो कला देखाउनु पऱ्यो आज राम्रोसँग।
क्यामेरा भयो भने यार।
ल गाउँ पाक्ने बेला भन्नु लागेको
कस्तो राम्रो देखिरह्यो बारी त।
त्यसरी हिँडेको थिएँ थिएन अनमोल?
यसरी एकचोटि मात्रै हिँडेछु पहिला।
ल बुवालाई डऱ्यो, म तिम्रो खिचिदिन्छु ल यो बाटोमा।
हजुर
ल
ल बुवा
आज अनमोल किन स्कुल नगएको त? स्कुल किन नगएको त?
आज प्रोजेक्ट वर्क गरेको थिएन कि मैले, त्यो भएर।
आज अन्तिम दिन भने होइन?
अनुपमा दिदीको चाहिँ
तिमीहरू चाहिँ कहिलेसम्म जानुपर्छ?
पल्टीमा लियो पढ्नु
हाम्रो 14 गतेसम्म मात्रै जानुपर्छ। अनि त्यसपछि एक्जाम।
अनमोल स्कुल जाउँ जस्तो लागेको छैन? जाने भए म लैदिन्छु,
खाने मेरो हातको चक्लेट
म प्रिन्सिपल सरलाई भनिदिन्छु नि त हिँड
जानु पर्नु भन्न
म अतिथि पछाडि गइहाल्छु। हजुरले भन्ने के छ, म घर पुगिसकेको हुन्छु।
भने। पढ्न मन लाग्छ तँलाई?
प्रोजेक्ट वर्क गरेको थिएन भने,
अनि त्यो प्रोजेक्ट नगर्ने अरू पढ्न हुन्थ्यो नि त।
प्रोजेक्ट वर्क गरेको थिएन। एउटाको आज केस थियो, त्यो भएर
अनि आज नगरे नि फेरि भोलि गर्नु परिहाल्छ किन त नि? बाबालाई थाहै छैन तिमी स्कुल नगएको कुरो।
बाबाले थाहा छ,
के भन्नु बाबाले?
बाबाले लुत्ते भन्नुभयो।
मम्मीले?
मम्मीले मम्मीको पर्मिसनले त म नगए। म हिजो ढलेको पनि थिएँ नि त, त्यो भएर मम्मीले बिदा दिनुभयो।
ए मम्मी
अनि प्रोजेक्टको यसै पनि मैले बिदा मागेँ। अनि क्लास टेस्टको बिदा मम्मीलाई भनेको छैन अहिले।
ए
त्यही हो। कताबाट जान्छ बुवा?
स्कुल जाऊ स्कुल। अनमोल स्कुल जाउँ एकपल्ट।
नै म त अर्को ठाउँबाट जान्छु। के भयो स्कुलबाट त सबैजना कोरेरहेछ नि त। बेस्ट कस्तो भारी आयो यो माथि त, उठाउनु सक्दैन यार यो भारी। तर यसरी बुवा पहिला पनि यहीँ बस्नुहुन्थ्यो। म एकचोटि एकचोटि बुवा यहाँ आफ्नो साथीहरूसँग बसिरहेको बेला मैले बुवाको गोजीबाट 100 रुपियाँ लिएर खाना गएको देखेँ के। अनि बुवा हजुर यहाँ किन बस्नुहुन्छ जहिले पनि त्यहाँ आएपछि पनि यो बेन्चमा मात्र किन बस्नुहुन्छ, अरू बेन्चमा किन बस्नुहुन्न?
घाम लागेको
घाम लागेपछि त हजुरलाई राम्रै हुन्छ होला नि त। ठुलो त के हो, ड्याम जस्तै
अलि गाह्रो हुन्छ।
कटिङ गरे होला भनेको के हो?
दुःख पाइयो, बुढेसकालमा सुख हुन्थ्यो उमेरमा, अहिले दुःख आयो के भएको।
हजुर अहिले कति वर्ष हुनुहुन्छ? 72। ल हजुर साल 2000मा जन्मिनु भएको, 2010मा, अहिले 72 वर्षको हुनुहुन्थ्यो। ए ल ठ्याक्कै। हजुर 2000 साल 2000मा जन्मिनु भयो भए हजुर 72 सालमा 72 वर्ष हुनुहुन्थ्यो। 2080मा यो दुनियाँ, ए 2000 के भन्छ अरे 90मा यो दुनियाँ कस्तो हुन्छ होला?
के सम्झाउ न,
एकचोटि हजुर सम्झिनु न अलिक।
म सम्झिनु सक्दिनँ, बिरामी छु।
2000 होइन 3000मा यो दुनियाँ कति कस्तो हुन्छ होला त? त्यति त थाहा होला नि। एकछिन हामी उता जान्छ,
जाऊ जाऊ।
म त जान्छु, अरू आएर हजुर आफ्नो बुवासँग कुरा गर्नु न।
के भन्छन् गिरी भाइ?
के गर्ने के गर्ने हो? के गर्ने? नमस्कार सबैजनालाई, मेरो नाम अनमोल तिवारी, म कक्षा 3 लिएलमा पढ्छु। मेरो विद्यालयको नाम काठमाडौँ लिङ्कन स्कुल हो। आज 2081 साल फागुन 25 गते आज चाहिँ हामी यहाँ आएको छौँ, एक्सर्साइज गर्दैछौँ।
अलिक ठुलो स्वरले, अलिक ठुलो स्वरले भन।
कसको बडी रहेछ आइया, त्यो त टाङ्गो यार, म त त्यत्तिकै हावा त बसेँ, बच्चाहरूले खेल्ने जसरी गर्छु। ल दुवैले यस्तो बच्चाले स्विङ खेल्ने जसरी गर्छ है,
ए दुइटै फेरि
यसरी कस्तो धेरै
ए ल
ल गर।
म त लड्छ नि त्यहाँ।
मेरो यहाँ छोरी यार,
के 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 बोले? मेन्ट पास के हो? मेन्ट पास स्कुल नगएर त यसरी खेलिरहेको नि, यो राम्रो होइन नि।
उठाउँ। ओइ
My goodness.
साइकलवाला एक्सर्साइजै भएको छ यार। त्यो ट्राई गरौँ न। अब यसै पनि उठेको हुन्छ ल यार, यसै पनि कस्तो भारी रहेछ। ठुलो हजुरले उठाउनु सक्नुहुन्छ?
तल तल तलसम्म अलिक तल फेदमा हो,
हजुरले गर्नु त।
म सक्छु। ल म ल ल देखा।
गर्न सक्नु भएन भने हजुर छक्का,
के रे?
गर्न सक्नु भएन भने हजुर छक्का।
अनि
ए खुट्टा भुइँमा टेकेँ। ल एकचोटि खिच्नु त हजुरले, मैले यो गर्छु।
ल
मान्छे स्पाइडरम्यान स्पाइडरम्यान।
ल जाउँ,
एकछिन त डोरी किन छ यार?
डोरी माथि चढ्नलाई
हाँगे भाँचेर म चढ्दा।
जान्छ, माथि जान सक्छ। त्यो गर्दै जाने नि त त्यहाँबाट। हो त्यहाँबाट जान
ए साँच्ची हो त?
सकिहाल्छ त।
हाँगा भाँच्यो भने हजुरले मेरो अफिसमा लैदिनुहुन्छ नि।
किन भाँचिने? हाँगा भाँचिँदैन।
एकछिन हेर्नु त। एकछिन त है, हजुरले सक्नुहुन्छ यसलाई? एकचोटि म पनि खान्छु है।
मम्मीलाई सुनाइदेऊ न, मम्मीलाई मनपर्छ तिमीले गाएको।
भिडियो बनाउनु भयो भने
भिडियो बनाउनु हुन्न, छोड्दैन भिडियो छोड्दैन, बनाए पनि के हुन्न, छोड्दैन। ल भन।
मम्मीको ओइ ओइ दुर्गन्ध केसी
बाप नो, तिमीलाई गीत गाउनु मन लाग्यो भए गाउ, नभए नगाउ।
ल गीत गा, ल
नगाउने, गाउन त मलाई त तर पनि नगाउने। खाइदिन्छु नि अहिले मोबाइल।
त्यसरी बोल्नु हुँदैन के भन त। मम्मीलाई भन्नु, ठुलोहरूले भन्नु पर्दैन, मम्मीलाई भन ल।
ल गीत गाउ ल।
आउनु भित्र
यहीँ बसेर भन न, मलाई भित्र जानु मनै छैन। ल भन त, भन।
मैले पढ्न गएँ, छोरा नाति पढेर आयो भन्नुहुन्थ्यो। आज पढ्न गएँ, खाना खान्थ्यो
अहिले एक हजार भ्याइसक्यो, के नदिने? भोक लाग्यो भने दिमाग खराब हुन्छ।
के मैले के खाने?
केही खाएको छैन मेरो छोरी, भोकै छैन बिचरा।
त्यसो पस्किदिनु मैले खाजा। मै पस्किन्छु।
अहिले भोक लाग्यो गरेर हाल्यो।
तर हजुरको बुहारीले केही पनि दिएन मलाई, ढिला गरेन।
2081 साल फागुन 25 गते यतिखेर दिउँसोको 2 बजेको छ। यहाँ चाहिँ चिया खाने कार्यक्रम भइरहेछ। चिया चाहिँ उहाँलाई विशेष मन नपर्ने चिज हो। आज चिया खाँदै हुनुहुन्छ। चिया हामीले पवित्राले र मैले खाँदा चाहिँ उहाँ यस विषयमा धेरै बहस गर्नुहुन्थ्यो र आज उहाँ आफैले पिरहनु भएको छ चिया, सुरुप्प पारिरहनु भएको छ चियाको चुस्की। र उहाँको टोपी लगाइ हेर्नुहोस्, कसरी यसरी टोपी लगाउँछन्, उहाँले मात्रै लगाउनुहुन्छ यसरी टोपी। यो टोपी लगाउँदा ठुलै पिर चिन्ताले ग्रसित भए जस्तो तनावमा हुन्छ नि, दारी पनि छैन, विरक्तिएर जिन्दगी के भन्छ नि, यो जिन्दगीले मलाई कहाँ पुऱ्यायो भने जस्तै भयो, गीत जस्तै भयो उहाँको त्यो टोपी लगाई, अनुहार थकान
दारी काटेको छैन, दारी काटेको सुरु।
स्वरूप।
ऊर्जा, उहाँ ऊर्जामान व्यक्तिको ऊर्जाहरू पुरै हराएर
के को कमी भयो जस्तो।
के को कमी भए जस्तो, के अभाव भए जस्तो, के चिज गुमाएको जस्तो।
गाह्रो छ नि दाइलाई आज।
अब टोपी मिलाउँदै हुनुहुन्छ। यो घोर आलोचना भएपछि ल अब कति राम्रो देखिनु भयो, पण्डित जस्तै देखिनु भयो अहिले चाहिँ।
अघि त्यही टोपी लाउँदा
अहिले त्यही टोपी लाउँदाखेरि विरक्तिएर जिन्दगी देखेर हार खाएको जस्तो मान्छे अहिले यति टोपी मिलाउँदामा नै यति उज्यालो, यति चमक, ल अब ऊर्जा नै छुट्टी आयो। तिम्रो चिया सेलायो नि त,
चिया सेलायो सेलायो के के सेलायो सेलायो।
यो भिटामिन बिस्कुट देखाएर यो जिन्दगीले कहाँ पुऱ्यायो, गीतै आएन, हँसायो कहिले रुवायो, आफैसँग छुटाएर एक्लो बनायो, मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो।
कहिले हँसायो
चिया चुस्कीसँग बिस्कुट खाँदैछु।
अब म पढ्न थाल्छु, म्याथ गर्छु।
पढ्न थाल्ने होइन
के भयो भने त आराम आज
हजुर आज मासु भात खा,
आराम गर्ने आज
भने
आज मासु भात खा भने पिठै खायो भने कस्तो पिटाइ भने मासु भात खा।
पिटाइ चाहिँ कहाँ खाएको?
होइन।
के भयो भन त?
तपाईँले गलत समाचारमा ए
के रे?
त्यो गफ लागेको थियो,
सबै गफ लाग्यो आफै त्यो रातो
स्कुल बिदा भनेको थियो, आखिरमा होइन रहेछ कि होइन, आधीबाट बिदा भनेर उठ्ने जाने कुरा होइन रहेछ।
ए स्कुल बिदा होइन रहेछ भने के रहेछ तथ्य चाहिँ के हो, सत्य तथ्य?
तथ्य के भने पढाइ हुने रहेछ।
ए अनि तिमीलाई पिटाइ चाहिँ किन त के भएको छ भन्नु भन्नु?
पिटै होइन भने मासु भात खा भने
ल त्यो बुको गरेर भित्र लिएछ।
अब म पढ्न थाल्छु।
कहाँ हाने चाहिँ कहाँ खोइ?
हाने होइन भने कस्तो कुरा नबुझे हो।
गाइस, हो खाना हो।
हाने भए दुख्दैन थियो मलाई।
अनि
कहाँ आँखा गर्छु अब पढ्ने म।
ल ल ल ल खोली, अब यो भद्रगोल पार्टी होइन, आफ्नो काम गर्ने।
भत्ताको सपिङ गराउँछु मलाई त खसखसा साला मलाई फकाउने फकाउने
पहिला म्याथको पढ्न थाल्छु म। अघि के बनाउन लगाउने? खै म्याथको फर्मुलाहरू सबै पढेको छु।
यो पाइन्ट खोले मान्छे को हो यो? यस्तै राख्ने हो यहाँ। बल्ल बुझेछ तेरो रहेछ तेरो दाजु।
आज गर्मीको मोजा लाउँदै लाउँदै
पाइप ल्याउनु नि पाइप।
मोजोको लुगा उता छ,
गजको लुगा गजको मजा गजको मजा गजको मजा
मोजा मेरो गनाएको छ। के को मोजा?
गज भने गजको कपडा।
Expression factorize from expression a square minus 2x.
मामा मामा कपडा भने कि गजको मोजा?
एकछिन
मोजा
यो सबै गर्नुपर्छ मलाई, सबै प्र्याक्टिस, सबै
खै कता छ गजको मोजा? हेर्नु न पहिला।
बाहिर छ टिपेर।